Hello everyone, welcome back to our channel. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा पुनः स्वागत छ। हामी पढ्दै थियौँ, पढाउँदै थियौँ, तपाईहरु पढ्दै हुनुहुन्थ्यो, हामी पढ्दै थियौँ है। पढ्दा पढ्दै पुगेको थियौँ, पढ्दै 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 गएर ग्रेड 12 सम्म पुगेको थियौँ, क्लास 12 मा पुगेको थियौँ हैन। 12 मा पुगेर चाहिँ हामी डेरिभेटिभ्समा अड्केको थियौँ। डेरिभेटिभ्स पढ्दा पढ्दै हामीले के के पढेर भ्याएको थियौँ त लास्ट टाइम? ए यहाँसम्म भ्याएको थियौँ। यो के हो यो? ए यस्तो यस्तो क्वेसनहरू चाहिँ लास्ट टाइम हामीले सल्भ गरेको थियौँ। भनेको क्वेसन नम्बर 8 र 9 चाहिँ सकिएको थियो। हामी अब क्वेसन नम्बर 10 तिर कुद्दै थियौँ। क्वेसन नम्बर 10 तिर कुद्दा कुद्दै हामी कहाँसम्म पुगेको थियौँ त? ए र बी 10 को हामी 10 को सी, डी र ई पढ्छौँ आज। बेसिक म्याथमेटिक्स बुकभित्रको क्वेसन नम्बर 10 को सी, डी, ई आज हामी हेर्छौँ है त। ल सुरु गर्ने हो, सुरु गर्ने हो भने चाहिँ सुरु गरौँ है त। ल सुरु होस्। अब सुरुमा क्वेसनले दिए अनुसार के भनेको छ त? ए क्वेसनले योलाई हामीले विथ रेस्पेक्ट टु एक्समा डिफ्रेन्सिएट गर भनेर भनेको थियो। हामीले के गरिदियौँ? Let y is equals to this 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 भनेर भनिदियौँ हैन। यो भनिसके पछाडि taking log on both side, दुवैतिर हामीले लग लियौँ भने के हुन्छ त? यतापट्टि लग आयो, यहाँ पनि लग आयो। अब यहाँ लग वाइ छ, यहाँनिर त लग यति पुरै छ। अब तपाईहरुले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि log a to the power x भनेको एक्स लग ए हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो हो भनेदेखि के हुने भयो त? हाम्रो यहाँको यो भाग छ नि, this portion, यो पोर्सन चाहिँ कहाँ आउने भयो त? यहाँ अगाडि आउने भयो। यति कुरा बुझ्नु पर्यो। त्यति भइसके पछाडि अब हामी के गर्छौँ? Differentiating both side with respect to x भनेर भन्छौँ। त्यति गरिसके पछाडि विथ रेस्पेक्ट टु एक्स भनेको के हो? यो पोर्सनलाई हामीले differentiating with respect to x भनेर भनेको हो के। ए यो अब हामीले योलाई पहिला हेरौँ। योलाई हेर्नु पर्दाखेरि हामीले यहाँनिर मैले चाहिँ यस्तो लेखेको छु। यो किन लेखेँ भन्दाखेरि डी लग why by यो पत्ता लगाउनु पर्नेछ। अब यो त वाइको फर्ममा छ, तल डिफ्रेन्सिएट एक्सको फर्ममा गरेको छ, डाइरेक्ट गर्न त पाइँदैन नि त। डाइरेक्ट गर्न नपाइने भएपछि हामीले के गर्नुपर्ने हुन्छ? पहिला सुरुमा त्यसलाई जेको फर्ममा छ नि त्यसैले डिफ्रेन्सिएट गर्ने। वाइको फर्ममा थियो, वाइले नै डिफ्रेन्सिएट गरौँ। अब तल वाइ यत्तिकै राख्न पाइन्छ त माथि नराखी भनेपछि माथि पनि राख्नु पर्यो। अब माथि राखिसके पछाडि यो भाग त बाँकी छ नि त, यो डिएक्स त यहाँ डिएक्स नै राख्नु पर्यो। हो, डिएक्स राख्दाखेरि अब यसको यत्तिको डेरिभेटिभ भनेको 1 बाई why आउँछ, यतापट्टिको त डिवाई बाई डिएक्स छँदैछ, भनेपछि 1 by y dy by dx। अब यतापट्टिको कुरा गर्नु पर्दाखेरि अब यहाँ फेरि यो डाइरेक्ट लेखो अहिले के के गरौँ के के गरौँ भन्ने जस्तो हुन्छ होला। म यसलाई यतापट्टि डिस्क्राइब गरिदिन्छु। Log x log sin x छ। सुरुमा चाहिँ यो चिज के छ भन्दाखेरि यो चिज चाहिँ के छ? यु र भी को फर्ममा छ, यति यु यति भी को फर्ममा छ। भन्ने बित्तिकै के गर्नु पर्यो? डी होइन के अरे भी युडिभी प्लस भिडियु डिएक्स र डिएक्स यसरी गर्नु पर्यो। अब यो हो भनेदेखि हामीले के गर्नु पर्यो त? यहाँनिर पहिला सुरुमा लग एक्स लेख्नु पर्यो। Log x times d log sin x by dx हुने भयो, प्लस लग साइन एक्स यस्तो हुन्छ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि लग, अब यसको गर्दाखेरि के हुने भयो त? डी यो भनेको चाहिँ यस्तो हुन्छ कि d sin x by यो भ्यालु चाहिँ मैले यतिको भ्यालु चाहिँ यहाँ डाइरेक्ट लेखेको छु है, यो भयो। र यतापट्टिको चाहिँ के हुन्छ त भन्दाखेरि यो हामीले किन गरेको थाहा छ? यति भाग थाहा छ? यो चाहिँ हामीले चेन रुल लगाएको भन्छ यसलाई, चेन रुल लगाएर डाइरेक्ट लेखिदिएको है। त्यस्तो गाह्रो मान्नुपर्ने कुराहरू केही पनि छैन त्यसमा, एकदम सजिलैसँग सल्भ हुन्छ कि यस्तो क्वेसनहरूमा तपाईँहरू आत्तिनु पर्दैन। यो भयो। अनि यो भनेको लग, यहाँ लग एक्स पो थियो होला हौ, लग एक्स एक्स अनि 1 by sine x sine x, यो यतापट्टि कस एक्स। यो किन आयो 1 बाई साइन एक्स भन्दाखेरि d log x by d sine x छ नि त, d log sine x by d sine x छ, त्यही भएर हामीले तलपट्टि साइन ल्याएर राख्यौँ। यतापट्टि कस एक्स हुने भयो डी, यतिको भ्यालु त थाहा छ तपाईँहरूलाई, प्लस के हुने भयो त लग साइन एक्स यति पुरै अनि 1 बाई एक्स भनेको यहाँनिर एक्स लेख्दा पनि पाइन्छ। यो हो कुरा। अब यहाँपट्टि देखाउँछु म, ए log x sine x cos x log x sine x times 1 by x, यो भनेको के हुने भयो त यी तल झर्दाखेरि अब यहाँको वाइलाई हामी क्रस मल्टिप्लाई गरेर यहाँ पुऱ्यायौँ। यी यो भाग भयो लग एक्स कट एक्स छँदैछ भनेको cos x by sine x छ नि त, cos x by sine x भनेको लग एक्स कट एक्स, अनि यहाँपछि यो कुरा पनि भइहाल्यो। अब वाइको भ्यालु रिप्लेस गरेको मात्रै हो यहाँ त, ए वाइ भनेको यति थियो, अरू कुराहरू त त्यही छ। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्छौँ। यो सजिलो छ, केही त्यस्तो गाह्रो मान्नु पर्दैन, प्रुफ भइसकेको छ है। अब हामी प्रुफ गर्ने भन्दा नि एन्सर निस्केको। अब यो क्वेसनलाई हेरौँ, यो क्वेसन पनि त्यस्तै हो। यो क्वेसनको चाहिँ हामीले फर्स्ट प्रिन्सिपलबाट गरेर हेरिसकेको छौँ। तपाईँहरूले हाम्रो प्लेलिस्टको पहिलाको भिडियो हेर्न सक्नुहुन्छ है, फर्स्टको हेर्न चाहनुहुन्छ भने चाहिँ। अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि let y equals to exx भनेर भन्यौँ, e को पावर x को पावर x भनेर भन्यौँ। अब y को भ्यालु त सपोज गरिसक्यौँ। अब हामीले के गर्छौँ, taking log on both side, दुवैतिर लग लिन्छौँ। लग लिँदाखेरि के भयो, यहाँनिर लग y आयो, यतापट्टि exx आयो। अब लग ax भनेको के हो त, x लग a हो, लग a हो भनेपछि यहाँ के भयो त, यस्तो भयो। अनि लग e भनेको के हो, लग e भनेको 1 हो, भनेपछि यहाँ टाइम्स 1 भयो, सकियो। यो त कुरा त्यही हो। अब फेरि पनि यहाँ त x को पावर x छ, फेरि taking log on both side गर्नु पर्यो। फेरि यहाँनिर लग लियौँ, लगालग लगालग भयो है। लग गर्दाखेरि बल्ल यो चाहिँ शान्त भयो यतापट्टिको। यो भइसके पछाडि अब हामी के लेख्छौँ, differentiating both side with respect to x भनेर लेख्छौँ। त्यो लेखिसके पछाडि अब के हुने भयो त, डी यतापट्टि डिएक्स डी र डिएक्स छ, यहाँनिर लग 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 वाइ र यो छ। अब हामी के गर्छौँ, ए यहाँनिर के भयो भन्दाखेरि d log log y by dx भनेको के हुन्छ त, डी लग यति भित्रको भागको हो नि त लग हामीले डेरिभेटिभ निकाल्ने त। त्यसो भएपछि d log log y whole divided by dy हुने भयो। यतापट्टि कहाँ डिवाई हुन्छ, यो भित्रको भागलाई हो नि त हामीले हेर्नुपर्ने त, यतिलाई। यहाँ पनि डी लग नै हुन्छ टाइम्स। अब यो तल यत्तिकै राख्न पाइन्छ त, माथि पनि राख्नु पर्यो। अब यो त फेरि वाइको फर्ममा छ भनेपछि हामीले विथ रेस्पेक्ट टु why नै गर्नु पर्यो डिवाई। अब त्यसलाई हामीले यत्तिकै गर्न पाइन्छ त, फेरि डिवाई हुने भयो। तल के छुट्यो, डिएक्स छुट्यो, डिएक्स। अब यसको भ्यालु लेख्दाखेरि यत्तिको भ्यालु भनेको लग वाइ, यत्तिको भ्यालु भनेको 1 बाई why र त्यो भनेको डिवाई बाई डिएक्स। ए त्यही कुरालाई यहाँनिर लेखेको हो। यहाँनिर लेखिसके पछाडि अब यतापट्टिको यहाँ भ्यालुहरू आएको छ है। यो भ्यालुहरू राखिसके पछाडि अब बाँकी के रह्यो त, लग एक्स टाइम्स 1।
यो भयो। अब हामी के गर्छौँ त भन्दाखेरि यो वाइ यहाँ आयो, वाइ लग वाइ यति कुरा भयो, अनि यतापट्टिको यो भयो। यहाँबाट चाहिँ यो र यो काटियो, वान बाँकी रह्यो, यहाँबाट यो लग एक्स बाँकी रह्यो। भनेपछि अब dy by dx cross multiply भएर माथितिर गयो, यतापट्टि यहाँ आएर बस्यो लग वाइ, अनि यो भयो, यो दुइटालाई क्रस मल्टिप्लाई भएर माथि गएको, बाँकी कुराहरू त यही भइहाल्यो। अब हामीले के गर्न सकिन्छ त? वाइ भनेको के हो त? वाइ भनेको त e to the power x to the power x हो नि त। हो, त्यस्तो भनेदेखि वाइको भ्यालुमा त्यो ल्याएर राख्नु पऱ्यो। अनि लग वाइ भनेको फेरि के हो अरे त? लग वाइ भनेको के थियो त? ए, एउटा कुरा चाहिँ लग वाइ भनेको यो हो र अर्को कुरा चाहिँ वाइ भनेको यो हो। त्यही कुराहरूलाई हामीले तल ल्याएर रिप्लेस गरिदियौँ भने के हुँदो रहेछ त फाइनल एन्सर? यस्तो हुँदो रहेछ। This is how we solve the question. अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन पनि त्यस्तै अलिकति किचिङ किचिङ खालको छ, तर हामी सल्भ चाहिँ गर्न सक्छौँ है, सल्भ गर्न नसक्ने भन्ने होइन। सुरुमा y is equals to x to the power ex भनेर भनेको छौँ। यो क्वेसनले नै दिएको, हामीले वाइ भनेर सपोज गरेको मात्रै हो। अब त्यस पछाडि taking log on both side, दुवैतिर लग लिनु पर्दा यहाँनिर लग वाइ आयो र यहाँ चाहिँ एक्स इएक्स आयो। अब यो इएक्स अगाडि आउने कुरा त तपाईँलाई थाहा छ, log x to the power a भनेको ए लग एक्स हुन्छ भन्ने कुरा थाहा छ नि तपाईँहरूलाई। हो, त्यसरी नै के भयो त? यो माथिको ई यहाँ आएर बस्यो। अनि अब चाहिँ के हुने भयो त भन्दाखेरि differentiating both side with respect to x हामीले के पायौँ त? यो डिएक्स भयो, डिएक्स डी डी। अब यो भागको बारेमा त म बोलिराख्नु परेन है, म बोलिराख्नु पर्दैन नै जस्तै लाग्छ मलाई है। त्यही भएर यहाँ one by y dy by dx राखेको हो। अनि यतापट्टि चाहिँ यो इएक्स चाहिँ कहाँबाट आयो? ए, यो इएक्स यो भनेको कसरी आयो भनेर देखाउँछु अब। यो भनेको डियुभीको फर्ममा छ। यो भनेको UdV dx plus भिडियु बाई डिएक्स, यहाँ र यहाँ आयो। इएक्स यहाँ छ, d log y log x, A d log x log x dot ddd यो भयो। अब यहाँनिर यो त माथिको कुरा यहाँ आएर बस्यो, ठिकै छ। अब यो चाहिँ e to the power x by x भन्ने कुरा भयो लग एक्सको डेरिभेटिभबाट, अनि यो भयो यहाँबाट। र ई टु the power एक्सको डेरिभेटिभ के हो? यो भनेको त e to the power x नै हो, त्यो कुरा यहाँ आयो है। अब यो भनेको के हुने भयो त? यहाँ पनि e to the power x छ, यहाँ पनि e to the power x छ, कमन लियौँ भने हामीले के पायौँ त? E to the power x one by x यहाँबाट आएको हो, अर्को लग एक्स छ, सकियो है। अब यतिमा कहाँ सकिन्छ? यो भ्यालु चाहिँ हामीले क्रस मल्टिप्लाई गरेर माथि पुऱ्याउन सकिन्छ? ओ, सकिन्छ नि। त्यही भएर यहाँनिर वाइ आयो, बाँकी कुरा त्यही छ। वाइको भ्यालु के थियो त? इएक्स यस्तो थियो। त्यही भएर हामीले यो क्वेसन पनि यसरी सल्भ गऱ्यौँ। ल, सकियो है। हेर्नुहोस् त। ल, आजको लागि चाहिँ हामीले यो भिडियोमा चाहिँ यही कसरी कसरी गर्ने भनेर बुझाएका छौँ तपाईँहरूलाई। योभन्दा नेक्स्ट भिडियोमा अझै यसैको फर्दर क्वेसनहरू चाहिँ हामी सल्भ गर्नेछौँ। त्यति भन्दै आजको भिडियोबाट चाहिँ नेपाल अनलाइन स्कुल तपाईँहरू माझबाट बिदा माग्न चाहन्छ। हामी फर्दर भिडियोहरूमा चाहिँ अरू अरू कुराहरू, कन्टेन्टहरू लिएर आउने नै छौँ भन्दै धन्यवाद।